ल हेर्नुहोस् है, यसरी यहाँदेखि सुरु गरेर यसरी चाहिँ यति बुनिसकिसकेको छु। अब यो चाहिँ यसको कति लम्बाइ हाइट कति भएको छ भने 5, 5.5, झन्डै 6 इन्च, झन्डै 6 इन्च जति छ। 5.5, 5.5 भन्दा अलिकति बढी छ। योभन्दा अझै लामो, कतिको लामो बनाउनु मन लाग्छ, 7 इन्च, के अरे 6 इन्च, 6 इन्च, 6.5 इन्चसम्म बनाउँदा पनि हुन्छ। आफूलाई जतिसम्म चाहिन्छ त्यतिसम्म गर्दाखेरि हुन्छ। मैले चाहिँ यति नै बनाएँ। अब यसमा चाहिँ यहाँनिर मुख बनाउनु पर्ने हुन्छ। यहाँ यति लिएको छु। अब यहाँनिर यतिसम्म हुने गरी चाहिँ सिक्री तान्नुपर्ने हुन्छ। म गन्छु है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24 घर चाहिँ अब म यहाँनिर सिक्री तान्नुपर्छ। यसको अब यहाँनिर मुख बनाउनु पर्ने हुन्छ। अनि अब यहाँ सिक्री तान्ने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। यहाँ 24 कहाँ भएको थियो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 भनेपछि यहाँदेखि टिप्नुपर्ने हुन्छ। यसरी र अब फेरि सुई सुई यस्तो बुन्दै आउने। अब यसरी सुई सुई फेरि यहाँसम्म बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी बुन्दै बुन्दै म यो छेउमा आइपुगेको छु। अब यहाँ चाहिँ यहाँदेखि टिप्ने, यसरी यसरी बुन्दै जाने। यो सिक्रीदेखि चाहिँ यसरी बुन्ने। यो सिक्री चाहिँ 24 घरको भएको छ। यसरी यस्तै यस्तैदेखि टिप्दै जाने फेरि। यो चाहिँ मुख भयो। मुखदेखि उँभो यो चाहिँ मास्तिर टाउको बुनिँदैछ। अब यहाँ चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। यसरी यो सिक्रीको चाहिँ सबै यस्तै यस्तैदेखि चाहिँ बुन्दै आउनुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यो 24 घरको चेन तानेको थिएँ। यो 24 घरको चेनमा सबै यसरी बुनिसकियो। ए कस्तो यसरी बुनिसकियो। अब यहाँदेखि फेरि सुरु गर्ने। अब फेरि सुई सुई यसरी बुन्नुपर्ने हुन्छ। यहीँ यसरी सुई सुई बुन्नुपर्ने हुन्छ। चार पाँच राउन्डसम्म चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अब यहाँ माथि कतिसम्म चाहिन्छ त्यतिसम्म म बुन्छु, त्यसपछि देखाउँछु त। अब सेम यसरी नै बुन्ने हो, केही गर्नु पर्दैन है। ल हेर्नुहोस् है, मैले यहाँनिर 4-5 राउन्ड पनि बुनिसकिसकेको छु। अब यहाँ चाहिँ माथि चाहिँ घटाउनु पर्ने हुन्छ। जम्मा मेरो यहाँ 60 घरको छ। अब घटाउँदाखेरि चाहिँ यहाँ घटाउनुलाई चिनो पनि लगाउनुपर्छ, कहाँदेखि घटाएको भनेर थाहा पाउनुको लागि। अब यहाँदेखि घटाउनु सुरु गरेँ। अब दुई घरलाई चाहिँ एक घर बनाउनु पर्ने हुन्छ यसरी। अब 1, 2, 3, 4, 5, 6, 7, 8। अब यहाँ दुई घर घटाउने, दुई घरलाई एक घर बनाउने, अनि फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 8 घर बुन्ने। अनि त्यसपछि फेरि दुई घरलाई यसरी घटाउने। अब फेरि 8 घर बुन्ने, 1, 2, 3, 4, 5, 6, 7, 8। अनि फेरि दुई घर बुन्ने, एक घटाउने। अब यसरी नै यहाँसम्म आउनुपर्ने हुन्छ, घटाउँदै घटाउँदै 8 घर बुन्ने, दुई घरलाई एक घर बनाउने। अब फेरि म यहाँ आएपछि देखाउँछु त, यसरी नै हो। ल हेर्नुहोस् है, फेरि घटाउँदै घटाउँदै म यो छेउमा आइपुगेँ, फेरि घटाउने ठाउँमा। अब अघि यहाँदेखि सुरु गरेको थियो भने अब फेरि पनि सुरु गर्ने, यसरी घटाउने। अनि अघि 8 घर बुन्नु पर्थ्यो भने अहिले चाहिँ 7 घर बुन्नुपर्छ। 1, 2, 3, 4, 5, 6, 7 घर बुन्ने। अनि फेरि यहाँ यसरी घटाउने, दुई घरलाई यसरी एक घर बनाइदिने। अनि फेरि 7 घर बुन्ने, 1, 2, 3, 4, 5, 6, 7 घर बुन्ने। अनि फेरि यो दुई, यो अघि घटाएकै ठाउँ हो यो, दुई घरलाई एक घर बनाउने यसरी। अनि फेरि 7 घर, 1, 2, 3, 4, 5, 6, 7 घर। अघि फेरि घटाएको ठाउँमा आयो है। अब यसरी नै गर्ने। अनि फेरि 7 घर बुन्ने, घटाउने। अब फेरि यहाँसम्म त्यसरी नै बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। र फेरि अब म यहाँ आइपुगिसकिसकेँ। अब यहीँ अघि सुरु गरेको यहीँ हो। यहाँ फेरि दुई घरलाई एक घर बनाउने। अनि अब फेरि अघि 7 थियो भने अहिले 6 घर बुन्नुपर्छ। 1, 2, 3, 4, 5, 6। अनि यहाँ घटेको, अघि घटाएकै ठाउँ हो यो। अब फेरि यो दुई घरलाई एक घर बनाउनु पर्ने हुन्छ। अब चाहिँ घट्दै घट्दै जाँदैछ। अब फेरि यो घटाइसक्यो। अब फेरि 6 घर बुन्ने, 1, 2, 3, 4, 5, 6 घर भयो। अब फेरि यी घटाएको ठाउँ आयो, दुई घरलाई एक घर बनाउने यसरी। अनि फेरि 6 घर, 1, 2, 3, 4, 5, 6 घर। अनि फेरि यी अघि घटाएको ठाउँ, यो दुई घरलाई एक घर यसरी बनाउने। अब सेम यसरी नै यहाँ घटाउँदै घटाउँदै यहाँसम्म आउनुपर्ने हुन्छ। यहाँसम्म म फेरि यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि म यहाँ आइपुगिसकिसकेँ। अब फेरि यो घटाएको ठाउँमा यसरी घटाउने, दुई घरलाई एक घर बनाउने। अनि फेरि अघि 6 घर थियो भने अहिले 5 घर बुन्नुपर्छ। 1, 2, 3, 4, 5 घर। अनि यो घटाएको ठाउँमा यसरी दुई घरलाई एक घर बनाउने। अनि फेरि यहाँ पनि 5 घर हुन्छ। 1, 2, 3, 4, 5 घर। अनि फेरि यसरी दुई घरलाई एक घर गर्ने, घटाउने। अनि फेरि 5 घर बुन्ने, 1, 2, 3, 4, 5। अनि फेरि दुई घरलाई एक घर बनाउने।
हो यसरी नै फेरि यहाँ पनि घटाएर यहाँसम्म आउनुपर्ने हुन्छ बुन्दै बुन्दै। अब फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि घटाउँदै घटाउँदै यहाँ आइसकिसकेँ। अब यहाँ फेरि यी घटाएको ठाउँमा घटाउने, अनि अब अहिले चाहिँ 4 घर हुनु जान्छ। 1, 2, 3, 4 घर भयो। अनि फेरि यी घटाएको ठाउँमा घटाउने, 2 घरलाई 1 घर बनाउने। अब घट्दै घट्दै जाँदैछ सबै। फेरि 1, 2, 3, 4, 4 भयो। अनि फेरि घटाउने यी 2 घरलाई 1 घर, फेरि 1, 2, 3, 4 घर, अनि फेरि यी घटाउने, 2 घर घटाउने। अब सेम यस्तै हो, यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस्, फेरि म यहाँ आइसकिसकेँ। अब फेरि यी घटाएको ठाउँमा यसरी घटाउने। अनि अब अघि अब 4 थियो भने अहिले 3 भइसकिसकेको छ। 1, 2, 3, अनि फेरि 2 घरलाई 1 घर बनाउने यसरी, अनि फेरि 1, 2, 3, अनि फेरि यसरी यहीँ 2 घरलाई 1 घर, 1, 2, 3, अनि फेरि यसरी 2 घरलाई 1 घर, अनि फेरि 1, 2, 3, अनि फेरि 2 घरलाई 1 घर, 1, 2, 3, अनि फेरि 2 घरलाई 1 घर यसरी, अब फेरि 1, 2, 3, अब फेरि सुरुकै ठाउँमा आइपुगेको छ। अब फेरि यसलाई घटाइदिने। अब अघि 3 थियो भने अब अहिले 2 हुनु जान्छ। 1, 2 घर, अनि त्यसपछि फेरि अनि घटाइदिने, 2 घरलाई 1 घर, फेरि 1, 2 घर, अनि फेरि 2 घरलाई 1 घर बनाउने, फेरि 1, 2, अनि फेरि 2 घरलाई 1 घर बनाउने, 1, 2, अनि फेरि घट्दै घट्दै यति भइसकिसकेको छ। 1, 2, फेरि 2 घर बुन्ने, अनि 2 घरलाई 1 घर बनाइदिने। अब फेरि 1, 2 गर्दै गर्दै फेरि सुरुको ठाउँमा आइपुगेको छ यहाँ। अब फेरि यहाँ घटाएकै ठाउँमा 2 घर घटाइदिने। अब चाहिँ 1 घर हुन जान्छ है यहाँनिर, 1 घर, अनि फेरि 2 घरलाई 1 घर बनाउने, अनि फेरि 1 घर टिप्ने, अनि फेरि 2 घरलाई 1 घर बनाउने, अनि फेरि 1 घर टिप्ने, अनि फेरि 2 घरलाई 1 घर बनाउने, अनि फेरि 1 घर टिप्ने, अनि फेरि 2 घरलाई 1 घर बनाउने, अनि फेरि 1 घर टिप्ने, 2 घरलाई 1 घर बनाउने, अनि यहाँ 1 घर टिप्ने। ल हेर्नुहोस् है, यति धेरै घटिसकिसकेको छ। अब जम्मा यहाँ 12 घर छ। अब यसलाई 6 घर बनाउनु पर्ने हुन्छ। 6 घर बनाउँदाखेरि चाहिँ अब यसरी 2 घरलाई 1 घर बनाउने, अब सबै यसरी नै गर्ने, 2 घरलाई 1 घर, 2 घरलाई 1 घर बनाएर चाहिँ 6 घर बनाउनु पर्ने हुन्छ। यसरी 2 घरलाई 1 घर, यसरी गर्ने, 2 घरलाई 1 घर गर्दै गर्दै। ल हेर्नुहोस्, यहाँ 6 घर छ। अब यसलाई यो धागोलाई यहाँनिर काटिदिने, अनि यस्तो यसलाई यस्तो निकालिदिने, अनि यसलाई चाहिँ सियोले चाहिँ भित्र लगाउनु पर्ने हुन्छ धागोलाई। यो सियोमा धागो यसरी उन्ने, सियोमा धागो उनेर यो चाहिँ सियो चाहिँ तिखो छैन। अब यस्तोदेखि चाहिँ सियोले धागो यस्तो यस्तोदेखि चाहिँ लिने, यस्तोदेखि एउटा यस्तोदेखि लिने, यस्तो यस्तोदेखि चाहिँ लिने, अनि यस्तो तान्ने, यस्तो भयो। अब यो बिचदेखि यतादेखि छिराउने यता भित्र सियोलाई। ल हेर्नुहोस् है, फिनिसिङ यस्तो भयो। अब यसलाई चाहिँ यहाँनिर यताउता गरिदिनुपर्छ धागोलाई। यसलाई चाहिँ काटिदिनुपर्छ अब। ल हेर्नुहोस् है, यस्तो भयो। अब यसलाई निकालिदिने। अब यहाँनिर यसको मुखको चाहिँ यहाँनिर ओठ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो कलरको धागोले चाहिँ बनाउँछु म। यसको मुख बन्नलाई चाहिँ अब धागोलाई चाहिँ फर्स्टमा म चाहिँ यसरी सुर्काउने बनाउँछु, अनि यहाँदेखि सुरु गर्छु म। यहाँ जुन कलरको लाउँदाखेरि पनि हुन्छ, आफ्नो इच्छा, आफूलाई जुन कलर मनपर्छ त्यही कलर लगाउँदाखेरि हुन्छ। यसरी सबै सिङ्गल क्रोसर यसरी बुनिदिने। यसलाई यत्तिकै छोडिदिँदा हुन्छ धागो। अब सबै यहाँ जति छ त्यति यसरी बुन्दै बुन्दै आउने। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यहाँ छेउमा आइपुगेँ। यहाँ पनि यो राउन्डमा चाहिँ जस्ताको तस्तै जतिको तति नै बुनिदिने। यस्तो यस्तोदेखि चाहिँ यसरी बुन्दै बुन्दै आउनुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यसरी बुन्दै बुन्दै यो छेउछेउदेखि बुन्दै बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, म फेरि यो छेउमा आइपुगेँ। यस्तो गर्ने, अनि अब फेरि सुई सुई यसरी बुन्दै आउने। सुई सुई यसरी सरासरी बुन्दै बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ। यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यहाँ आइपुगेँ। अब यहाँ चाहिँ बढाउनु पर्ने हुन्छ। यसरी एक घरलाई चाहिँ यसरी दुई घर बनाउने, एक घरलाई दुई घर बनाइदिने। यहाँ बढेको छ। अब फेरि सुई सुई बुन्दै जाने। अब केही नगरिकन फेरि सरासरी बुन्दै जानुपर्ने हुन्छ। अब फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस्, फेरि यहाँ आइपुगेँ। अब फेरि यहाँ पनि बढाउनु पर्ने हुन्छ। यो एक घरमा चाहिँ दुई घर बुन्नुपर्ने हुन्छ। एक दुई घर हो, यसरी चाहिँ बढाउनु पर्ने हुन्छ छेउछेउमा। यस्तो गर्ने, अनि फेरि सुई सुई बुन्दै जाने। अब फेरि म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यो अघि बढाएको ठाउँमा आएको छ। यो अघि यहाँ दुई घर टिपेको थियो भने फेरि बढाएर चाहिँ दुई घरै टिप्नुपर्ने हुन्छ, दुई घर बनाउनु पर्ने हुन्छ। यहाँनिर यो छेउ र यो छेउमा चाहिँ बढाउनु पर्ने हुन्छ। अरू चाहिँ जस्ताको तस्तै बुन्दै जाने। आफूलाई यहाँनिर कत्रो चाहिन्छ त्यतिसम्म चाहिँ बढाउँदै बढाउँदै बुन्दै जानुपर्ने हुन्छ।
अरू ठाउँ यतातिर चाहिँ सबै सेम एउटै घटाइ नघटाइ नबढाइकन एकै तरिकाले चाहिँ बुन्नुपर्ने हुन्छ भने छेउछेउमा चाहिँ बढाउनु पर्ने हुन्छ। अनि र जहाँ बढाइराखेको छ त्यहाँ चाहिँ बढाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो यस्तोमा चाहिँ बढाउने, यहाँ र यहाँ चाहिँ बढाउनु पर्ने हुन्छ। अब आफूलाई कतिसम्म चाहिन्छ त्यतिसम्म चाहिँ यस्तो यस्तोमा मात्रै बढाएर चाहिँ बुन्नुपर्ने हुन्छ। आफूलाई जतिसम्म चाहिन्छ त्यतिसम्म म बुन्छु अनि बुनिसकेपछि देखाउँछु है त। र अनि अब यहाँदेखि चाहिँ यसरी गर्ने, अनि यहाँदेखि यस्तो गरेपछि यहाँनिर बुनेकै जस्तो देखिन्छ। अब यहाँनिर टक्क बिचमा राखेर चाहिँ बिचमा राखेर सिउनु पर्ने हुन्छ यसलाई। योसँग चाहिँ हैन, यो एउटामा मात्रै सिलाउने, यो दुईटैमा होइन। यहाँ ग्लुले टाँस्दा पनि हुन्छ, तर ग्लुले टाँस्दाखेरि चाहिँ यस्तो खाल्टो पर्छ। यहाँ चाहिँ सिलाएर चाहिँ थोरै कटन लगाउनु पर्ने हुन्छ, फाइबर लगाउनु पर्ने हुन्छ। फाइबर लगाएपछि चाहिँ अनि यस्तो भुक्क उठ्छ नि त, उठेको अनि राम्रो देखिन्छ। यो यस्तो बनाउने तरिका, आँखा यो बनाउने तरिका पनि आफ्नो आफ्नै तरिका होला बुन्नु जान्नेहरूको लागि चाहिँ। र मेरो तरिका चाहिँ यस्तो छ, आफ्नो आफ्नो तरिका हुन्छ। र के अरे नजानेकोहरूले चाहिँ यसरी नै बनाउनु होला। सिक्नु हुँदै गरेकोहरूले चाहिँ अब जान्नुहुने बुनिराख्नु भएकोहरूलाई चाहिँ आफ्नो आफ्नै तरिका हुन्छ, उहाँहरूको आफ्नै स्टाइल हुन्छ होला। अब यहाँनिर चाहिँ म कटन लगाउँछु। अब थोरै, धेरै लगाउनु पनि पर्दैन, थोरै लगाइदिने। यस्तो हुन्छ, भुक्क उठ्छ नि त यस्तो लगायो भने। यसरी गरेर यताउता गरेर चाहिँ यो धागोलाई चाहिँ काटिदिनु पर्ने हुन्छ। अब ल हेर्नुहोस् है, यसको आँखा पनि बन्यो, फाइनली आँखा पनि बनिसक्यो। अब यसलाई फेरि सिलाउनु पर्ने हुन्छ। यस्तो यस्तो ठाउँमा यहाँ यहाँ यसरी यहाँ यहाँ सिलाउनु पर्ने हुन्छ यस यो धागोले नै। फर्स्टमा यसलाई चाहिँ म यहाँनिर यस्तो जोडिदिन्छु अनि सिलाउनु सजिलो हुन्छ। यसरी चाहिँ सिलाइदिएँ। अब यस्तोमा चाहिँ सिलाउनु पर्ने हुन्छ।
यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ सबै। यतैदेखि छिराइदिनु पर्यो। यो मुख आ भएको छ, यस्तोदेखि यसरी छिराउँदै सिलाउँदाखेरि सजिलो हुन्छ। यसरी गर्दा पनि हुन्छ। यता भित्र छिराउने अनि यसरी बाहिर निकालिदिने, यसरी सियो अनि त्यसपछि सिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ आँखालाई। अलिक मजाले भएन फेरि यसलाई डबल गरिदिने यहाँ। यो सिलाउनु सजिलै हुन्छ। यो मुख आ यहाँ आ हुन्छ नि त, अनि यहाँ भित्र हात लगाएर सिलाउनु सजिलै हुन्छ यहाँ। एकदम बलियो भयो यो। दुई फन्को मारेर चाहिँ सिलाइदिएको छु। यसलाई चाहिँ अब यसो गरेर भित्रभित्र मैले धागो लगाइदिएको छु। अब यसलाई यस्तै काटिदिने। ल हेर्नुहोस् है, यस्तो भयो। अब फेरि सेम यही तरिकाले चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। यहाँ लगाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी दुवैपट्टि यसको आँखा पनि लगाइसकिसकेको छु। अब यहाँ माथिको यो मुख र यो आँखा चाहिँ सिद्धिएको छ। अब यहाँनिर चाहिँ उसको यहाँनिर हाफ प्यान्ट बनाउनु पर्ने हुन्छ। अब यसको हाफ प्यान्टको लागि चाहिँ मैले यो पिङ्क कलरदेखि चाहिँ पिङ्क कलरको धागोले चाहिँ बनाउँदैछु। फर्स्टमा यसरी सिक्री तान्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 घरको सिक्री ताने अनि त्यसपछि अनि यहाँनिर जोड्नुपर्ने हुन्छ। यसरी जोडेर अनि फेरि यहाँ 1 2 3 सिक्री तान्ने अनि डबल क्रोसरले चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। यो 23 घर सिक्रीमा यसरी डबल क्रोसर टिप्ने। यो सबै यो सिक्रीमा चाहिँ यस्तो यस्तोमा चाहिँ यसरी डबल क्रोसर बुन्ने।
यसरी नै यस्तो यस्तोमा चाहिँ टिप्ने अनि यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यहाँ आइपुगिसकिसकेँ म। अनि फेरि यहाँ जोड्ने, यहाँ चाहिँ यसरी जोड्ने अनि फेरि सिक्री तान्ने 1 2 3 अनि फेरि डबल क्रोसर यस्तो यस्तोदेखि अब बुन्ने, फेरि यस्तोदेखि चाहिँ यसरी डबल क्रोसर बुन्नुपर्ने हुन्छ। यो घटाउनु बढाउनु केही गर्नु पर्दैन। यो 23वटा हुन्छ, 23 घर हुन्छ, 23 घरमै नै यसरी बुन्दै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यसरी बुन्नुपर्ने हुन्छ। अब यसरी नै अब यस्तो यस्तोदेखि चाहिँ बुन्दै बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि म यहाँ आइपुगिसकिसकेको छु। अब फेरि यहाँ जोड्ने, यस्तोमा यसरी जोड्ने अनि 1 2 3 सिक्री तान्ने अनि फेरि यहाँदेखि बुन्नु सुरु गर्ने। यो चाहिँ डबल क्रोसर हो। यस्तो यस्तोदेखि चाहिँ अब फेरि बुन्नुपर्ने हुन्छ। यसरी नै बुन्दै बुन्दै यहाँ आउनुपर्ने हुन्छ। यहाँ आएपछि देखाउँछु है त फेरि। ल हेर्नुहोस् है, फेरि यहाँ आइपुगिसकिसकेँ अनि यहाँनिर जोइन गर्ने यसरी अनि फेरि 1 2 3 3 सिक्री तान्ने अनि फेरि यहाँदेखि डबल क्रोसर यसरी बुन्ने। यसरी फेरि सेम यसरी बुन्दै आउने। यसरी नै फेरि यहाँसम्म बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यहाँ छेउमा आइपुगिसकेको छु। अब यसलाई फेरि जोइन गर्नुपर्छ। फुस्केछ, यहाँनिर जोइन गर्ने अनि अब चाहिँ यतिकै बनाउने। अर्को यहाँ पनि यसरी बनाइसकिसकेको छ। यस्तो यस्तोमा लगाउने यो चाहिँ। अनि अब यसलाई चाहिँ यहाँ जोड्नुपर्ने हुन्छ। अब यहाँनिर जोड्नको लागि चाहिँ यहाँनिर फेरि चेन तान्नुपर्ने हुन्छ। 1 2 3 4 5, 5 तान्दा ठिकै हुन्छ होला। यहाँ चाहिँ अब आफ्नै अनुमानले यसरी यो चाहिँ अब बराबरीको बनाउनु पर्ने हुन्छ। यो 23 23 घरको हो यो मुनिको चाहिँ। अनि त्यसपछि अनि यहाँ जोड्ने चाहिँ यहाँनिर टक्क मिलाएर कति जति लाग्छ त्यही अनुसारले चाहिँ अनि यहाँ सिक्री तान्नुपर्ने हुन्छ। 5 तानेको छु, 6 सिक्रीसम्म ताने मैले। अनि अब यसलाई यहाँ जोड्नुपर्छ यहाँनिर। जोड्ने अनि अब फेरि सिक्री तान्नुपर्छ। 1 2 3 सिक्री तान्ने अनि फेरि यहाँ जसरी बुनेको छ त्यसरी नै डबल क्रोसर बुन्नुपर्ने हुन्छ। यसरी यसरी यहाँ तल जसरी बुनेको थियो त्यसरी नै यहाँ पनि बुन्नुपर्ने हुन्छ। सुई सुई यसरी बुन्दै आउने। अब सेम यसरी नै बुन्दै आउने हो। म यहाँ आएपछि देखाउँछु त, यो छेउमा आएपछि। अब ले हेर्नुहोस् है, मैले यहाँदेखि थालेर म यहाँ आइसकिसकेको छु। अब यहाँ चाहिँ यहाँ एक घरसम्म यहाँ टिप्ने अनि त्यसपछि अब यो अघि सिक्री तानेको थियो नि, अब यो सिक्रीमा चाहिँ बुन्नुपर्ने हुन्छ। सेम त्यसरी नै यसरी डबल क्रोसर नै बुन्नुपर्ने हुन्छ। यहाँ सुरुमा चाहिँ घर लगाउन अलिकति गाह्रो हुन्छ।
यहाँ जतादेखि टिपिन्छ त्यतादेखि टिप्दाखेरि हुन्छ यो। ल अब यसमा फेरि यो सिक्री तानेकोमा सिद्धियो। अब यसमा बुन्ने। अब फेरि अब सेम यसरी बुन्दै बुन्दै आउने, यसमा यसको यतातिर बुन्दै आउने, यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त, अनि यहाँ टिप्ने तरिका देखाउँछु म। ल हेर्नुहोस् है, म यहाँदेखि बुन्दै बुन्दै यहाँ आइसकिसकेको छु। अब यहाँनिर चाहिँ यस्तोमा टिप्नुपर्ने हुन्छ। यो सबै डबल क्रोसर नै बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै बुन्दै आउने, जम्मा यहाँ 5वटा छ, 5वटै बुन्ने। अब यसलाई यहाँ बुनिसक, अब यसमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। अनि यसरी अब 1 2 3 सिक्री तान्ने। पहिला म यहाँ देखाउँछु। ल हेर्नुहोस् है, यस्तो भइसक्यो यी। अब यो सिक्री तानिसकेपछि अब फेरि सुरु गर्ने यहाँदेखि यसरी। ल हेर्नुहोस् है, अब फेरि सुई सुई बुन्ने। अब केही नगरिकन, अब केही गर्नु पर्दैन। सबै यहाँनिर पनि यी यसरी घर लगाइसकिसकेको छ। अब यसरी सुई सुई फनफनी फनफनी बुन्ने। अब यहाँ यसरी लगाउने, यो यहाँ कतिसम्म लगाउने त्यति नै यसरी नै फनफनी बुन्नुपर्ने हुन्छ। अब यहाँ कतिसम्म चाहिन्छ त्यतिसम्म म बुनेर देखाउँछु त।